हेलो गाइज, सबैलाई नमस्कार। म केशव। हिजो अस्तिका विषयवस्तुभन्दा अलिकति फरक विषयवस्तु आज मैले कविता रचना गरेर उपस्थिति भइसकेको छु। आफ्नै शब्द, शैली र लयमा रचना गरिएको कविता। अनि कविताको जुन यो कविता रचना गर्दाखेरि कुनै पनि विषयवस्तुलाई समेट्नुपर्छ, त्यो विषयवस्तु मैले एउटा आमा र एउटा फौजी लाइफ अथवा पल्टनतिर गएको जुन छोरा छ, त्यो छोराबीच र आमाप्रतिको एउटा माया र छोराले पाएको जुन दुःख छ, त्यो दुःखलाई आमालाई एउटा कविता मार्फत जुन व्यक्त गरिएको छ, त्यो विषयवस्तुलाई समेटेर मैले रचना गरिएको एउटा कविता छ आमा। बाँकी मेरो कविताबाट। आमा, हे मेरी आमा, राष्ट्रिय गाना शिरमा बोकेर, हे मेरी आमा राष्ट्रिय गाना शिरमा बोकेर हिँड्दछु गाउँमा राइफल बोकी अपराध रोकेर, आमा अपराध रोकेर। घरकी आमा कुरेर बस्छिन् टेकेर आँगन, घरकी आमा कुरेर बस्छिन् टेकेर आँगन, चुइयो होला घरको छाना खरले छेकन, आमा खरले छेकन। सुखको भारी बोकेर आउँला हजुरको घरमा, कोही छैन यहाँ तेरैँ भन्ने आफ्नै भरमा, बिराइनो ठाउँ आफ्नै भरमा। 9 महिना आमा कोखमा राखी देखायो संसार, 9 महिना आमा कोखमा राखी देखायो संसार, दुःखले पायो सुखले छायो खाएर अङ्गार, आमा खाएर अङ्गार। आमाको साथ मिठा ती बात झोलीमा केलाउँदै, आमाको साथ मिठा ती बात झोलीमा खेलाउँदै, चिची र पापा खुवाउँछौ आमा धेरै बेर केलाउँदै। बोन र पाखा आमाको काख निदाउन मन थियो, बोन र पाखा आमाको काख निदाउन मन थियो, सुखको बाटो केही छैन आमा खाडीको धन थियो, हे मेरी आमा खाडीको धन थियो। हातमा लाठी समाती आमा रोडको छेउमा, खाएर माना सरकारी दाना केही छैन जिउमा, आमा शक्तिको न्युमा। चौबिसौँ घन्टा हातमा डन्ठा समाती झुक्दिन, चौबिसौँ घन्टा हातमा डन्ठा समाती झुक्दिन, दियौ नि संस्कार तिमीले मलाई कहिल्यै चुक्दिन, आमा कसैको सामु कहिल्यै झुक्दिन। जड्याए आई एडन्ठे भन्छ नसाको रिसले, नखाए पनि बेहोसै पार्छ सरकारी विषले, आमा सरकारी विषले। सिरानी मेरो झम्टिँदै रुन्छ सुनौलो भेटमा, सिरानी मेरो झम्टिँदै रुन्छ सुनौलो भेटमा, शीतका थोपा झरिन्जै पर्छन् मै हुन्छु गेटमा, अँधेरी रातमा आमा मै हुन्छु गेटमा। हातमा लाठी काँधमा राइफल भिराई पठाउँछ, हातमा लाठी काँधमा राइफल भिराई पठाउँछ, ड्युटीमा मर्यो सिपाही भनी सङ्ख्यामा घटाउँछ, आमा सङ्ख्यामा घटाउँछ, लाउरेको जीवन सङ्ख्यामा घटाउँछ। धन्यवाद।